안녕하세요 여러분들। नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई एन्जल कोरियन स्कुल युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। म तोरण भण्डारी आज पनि उपस्थित भइसकेको छु। आज पनि म फिलिपिनमा सोधिएको प्रश्नको सल्युसन गर्नेछु। फिलिपिनमा पहिलो सिफ्टमा सोधिएको प्रश्नको सल्युसन हामीले गरिसक्यौँ। यो सेकेन्ड सिफ्टमा, पहिलो दिनको सेकेन्ड सिफ्टमा सोधेको प्रश्न छ डी सेट। आज हामी यसको बारेमा सल्युसन गर्नेछौँ। यो प्रश्न सल्युसन गर्नुभन्दा अगाडि साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो प्रश्न फोटो खिचेर पठाएको कारणले यदि क्लियर नहुन पनि सक्छ। पहिला तपाईँ ट्राई गर्नुहोला, एचडीमा अपलोड हुन्छ, तपाईँको मोबाइलमा क्वालिटी 720 सम्म गर्नुहोला। यदि क्लियर भएन भने मैले फोटो अपलोड पनि गर्नेछु एन्जल कोरियन स्कुल फेसबुक पेजमा, तपाईँले त्यहाँ फोटो हेर्न सक्नुहुन्छ र यो अडियो सुन्दै त्यहाँको फोटो पनि हेर्न सक्नुहुन्छ। यदि क्लियर भएन भने क्षमा प्रार्थी छु। आउनु सुरु गरौँ यो क्लास। इरेस साबन थाउम छिलमुने थापासिप्सियो 1 देखि 4 तलको प्रश्नको उत्तर दिनुहोस्। इल यी फ्यौजिनुन मुसन तेथिमनिका यो सांकेतिक चिन्हको अर्थ के हो? 1 नम्बर अप्सन इगोसे आन्जी मासिप्सियो, यो ठाउँमा नबस्नुहोस्। 2 नम्बर इगोसे थुराखाजी मासिप्सियो, यो ठाउँमा प्रवेश नगर्नुहोस्। 3 नम्बर इगोसे छारुल सेउजी मासिप्सियो, यो ठाउँमा गाडी नरोक्नुहोस्। सेउदा स्थापना गर्नु, रोक्नु, बनाउनु भन्ने हुन्छ। यहाँ चाहिँ गाडी नरोक्नुहोस् भन्यो। 4 नम्बर अप्सनमा छ इगोसे सुरेगिरोल फरिजी मासिप्सियो, यो ठाउँमा फोहोर नफाल्नुहोस्। सही उत्तर 3 इगोसे छारुल सेउजी मासिप्सियो अथवा छुछा खुम्जी, पार्किङ निषेध। इबन यी सारामुई छ्युइनुन मुवासिम्निका, यो मान्छेको पद के हो? खोङमु ओन्जुङ सिभिल सर्भिस। सोसोक कहाँदेखि हो त? खेङ्गिदो। छिग्गुप पेसा, यसको काम के हो, के गर्छ भन्ने छ। हेङजङ सामुग्वान, अब यो प्रशासनिक अधिकारी, खेङ्गिदोको प्रशासनिक अधिकारी हो यो मान्छे। सङमेङ शुभ नाम चाहिँ फाक्जङजिन हो। यसको नाम चाहिँ सेङनेन ओरेल, जन्मदिन चाहिँ यति यति छ। अनि यो डेटमा यो कार्ड निकालेको हेङजङ फुजाङगन यो ठाउँबाट। अब खेङ्गिदोको यी चाहिँ के हुन्? प्रशासनिक अधिकारी हुन्। भनेपछि यिनको पद के छ? प्रशासनिक अधिकारी। अप्सन 1 हेरौँ, खेङ्गिदो इम्निदा यो ठाउँ हो। फाक्छङजिन इम्निदा अथवा फाक्जङजिन इम्निदा उहाँको शुभ नाम हो। खोङमु ओन्जुङ इम्निदा सिभिल सर्भिस हो। सिभिल सर्भिस भन्ने काम हो कि होइन र, तर पद चाहिँ के हो? हेङजङ सामुग्वान इम्निदा प्रशासनिक अधिकारी हो। 4 नम्बर सही उत्तर। 3 हेरौँ, थाउ मेनुए थ्यान सलमेङरो मान्नन खसन मोसिमनिका, तल मेनुमा दिएको छ अथवा मेनुको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो? मेनु चाजाङम्यन 4,000 ओन, उदोङ 5,000 ओन, चाम्पोङ 4,500 ओन, फोगुम्फा 5,000 ओन, थाङसुयुक यी बुन एकजनादेखि दुईजनाले खान सक्ने जुन क्वान्टिटीको हुन्छ त्यो चाहिँ मान 5,000 ओन, अनि तिनजनादेखि चारजनासँग खान सक्ने क्वान्टिटी जुन छ त्यसलाई इमान ओन। इमान ओन इसाङ छुमुन्सी यदि 20,000 भन्दा माथि अर्डर गर्नुभयो भने उम्र्यो मुर्यो छेगोङ पेय पदार्थ फ्रीमा दिइन्छ अथवा उपलब्ध गराइन्छ। तपाईले खाना 20,000 अथवा त्योभन्दा माथिको किन्नुभयो भने तपाईलाई पेय पदार्थ उम्र्यो फ्रीमा उपलब्ध हुन्छ। अब अप्सन हेरौँ। अप्सन 1 खाजङसान उम्सिगुन चाजाङम्यन इम्निदा, सबभन्दा सस्तो खाना चाहिँ चाजाङम्यन हो।
चाउमिन टाइपको हो कि, चाउमिन टाइपको हुन्छ चाजाङम्यन, त्यो हो भन्यो। सबभन्दा सस्तो के छ? त्यही छ। सही उत्तर 1 नै भयो। 2 मा भनेको छ चाम्पोगी, थुक्पा टाइपको हुन्छ यो चाम्पोगी फोगुमफाप बोदा, यो फोगुमफाप चाहिँ भुटेको भात जस्तो हुन्छ, फ्राइड राइस, त्यो थुक्पा जस्तो जुन चाम्पोङ हो त्यो फोगुमफाप बोदा खाप्सी फिसाम्दा मूल्य चाहिँ महँगो छ। हेरौँ त, चाम्पोङ 4,500, फोगुमफाप 5,000, सादा सस्तो छ, फिसादा होइन, महँगो होइन, साम्निदा होइन, सस्तो छ। 3 नम्बरमा थाङसुयो खाप्सुन, थाङसुयोको मूल्य चाहिँ खोगी छुङ्ग्यो मादा थारुम्निदा मासुको प्रकार भन्दा फरक छ। थाङसुयोको यो मासुको प्रकार भन्दा पनि यहाँ चाहिँ के छ भन्दा तपाईको कतिजनाको क्वान्टिटी अनुसारको फरक हो कि यो मासुको अब कुन कुन मासु अब सोख हो कि थोइजिक हो कि खेक हो कि यो अनुसारको प्रकार अनुसारको फरक छ भनेर यहाँ भन्यो। तर त्यस्तो होइन कि यहाँ चाहिँ क्वान्टिटीको अनुसार फरक हो। एकजनादेखि दुईजनाले खान सक्ने 15,000, तीनजनादेखि चारजनासम्म खान सक्नेलाई 20,000, यो प्लेट क्वान्टिटीमा फरक हो, मासुको प्रकारमा होइन। 4 नम्बरको हेरौँ, मोदन सुनिमदुरेगे हरेक पाहुनालाई उम्र्योरुल मुर्यो रो छुम्निदा, हरेक पाहुनालाई पेय पदार्थ फ्रीमा दिइन्छ। अब यहाँ हरेक पाहुनालाई होइन, जसले 20,000 भन्दा माथिको अर्डर गर्नुहुन्छ उहाँलाई मात्रै पेय पदार्थ फ्री हो। यसरी सही उत्तर 1 भयो। साबुन 4 नम्बर हेरौँ, छिकछाङ इन्दुरी कार्यस्थलमा काम गर्ने स्टाफहरूले छुवा हानुन थोङ्ग्रे मन पराउने सहकर्मीको थेहान बारेमा सलमेङ्गुरो व्याख्या गरिएको मान्दैन खसन मिल्ने कुरा मुवासिमनिका के हो? संसिलान थोङ्ग्र्यो, छङजिक हान थोङ्ग्र्यो, छोयोङ हान थोङ्ग्र्यो, छिन्छलान थोङ्ग्र्यो। अब यो टाइपको व्यक्तिहरू सहकर्मीहरू छन्, तीमध्ये सबैभन्दा कुनलाई बढी मन पराउँछन्, कुनलाई कम मन पराउँछन् भन्ने यहाँ पर्सेन्टेज हो। हामी अप्सन हेरौँ। छोयोङहान थोङ्ग्र्योरोल छोहानुन सारामी खाजाङ मान्सुम्निदा। छोयोङहान थोङ्ग्र्यो हेर्नुहोस् त, जुन शान्त रहन्छन् त्यो सहकर्मीहरू 23% छन्। त्यो मन पराउने मान्छे सबभन्दा धेरै छन् भने होइन, 23% मात्रै हो। 2मा हेरौँ, छिन्छलहान थोङ्ग्र्यो भन्दा अब छिन्छलान थोङ्ग्र्यो 7% छ, त्योभन्दा छङजिकान थोङ्ग्र्योरुल थ छोहाम्निदा। छङजिखान थोङ्ग्र्यो 25% छन्। राम्रो काम गर्ने, एकदम इमान्दारसँग आफ्नो काम गर्ने सहकर्मीहरू चाहिँ अझ धेरै मन पराउँछन् भन्यो। 2 नम्बरको उत्तरै भयो। हेर्नुहोस् फेरि, छिङछाङ दयालु सहकर्मीलाई मन पराउने 7%ले मात्रै मन पराउँछन्, तर छङजी खान थोङ्ग्र्योलाई मन पराउने 25%ले मन पराउँछन् भनेपछि अझ बढी छ। 3 नम्बरमा संसिलहान थोङ्ग्र्यो बोदा छिन्छलान थोङ्ग्र्योरोल थ छोहाम्निदा। संसिलान थोङ्ग्र्यो 45% छ, त्योभन्दा छिन्छलहान थोङ्ग्र्यो 7% छ, अझ बढी मन पराउने चाहिँ भएन। 4मा छङजे खान थोङ्ग्र्योरोल छुवा हानन सारामी फानी नम्सुम्निदा। हेर्नुहोस् त, यो छङसी खान थोङ्ग्र्योलाई मन पराउने मान्छे 50% कटेको छ, फान भनेको 50% हो, त्योभन्दा बढी छ भन्न खोजेको होइन, जम्मा 25% छ। सही उत्तर तपाईँको 2। ओभन बुत्थ युकमनकाजी फिनखाने थोराखाल खाजाङ आलमाजल खसल खोरोसिप्सियो। यो यदि एसेट भएको भए यो 13 देखि 14 मा आउने क्वेसन हो है। ओभन नेलबुत्थ छुसक इन्युरास भोलिबाट छुसकको बिदा भएर सामिल थोङ्गन 3 दिनको अवधिसम्म होइसाए आनखाम्निदा कम्पनीमा जाँदिन। हिन्यु थोङ्गान बिदाको अवधिमा थारुन सारामी अरू मान्छेले अथवा अरू मान्छे थुर ओजी मोथादोरोक भित्र आउन नसकिने गरी खोङजाङोई फ्याक्ट्रीको छाङमुनगुवा झ्याल अथवा छुरिप मुनोल प्रवेशद्वारलाई छाल डट डट।
राम्रोसँग अनि खाली ठाउँ। अप्सन 1 ताका नवासुनिदा पुछेर राखेको थिएँ, पुछिराखेको थिएँ। 2 नम्बर ताक्नन्जी मोरुम्निदा नन्जी आल्दा ने कुरा थाहा छ, नन्जी मोरुदा ने कुरा थाहा छैन। ताक्नन्जी मोरुम्निदा पुछ्ने कुरा थाहा छैन। छामगा नवासुनिदा बन्द गरिराखेको छु, बन्द गरिराखेको थिएँ। 4 नम्बर छामगु नन्जी मोरुम्निदा बन्द गर्ने थाहा छैन। भनेपछि अब यहाँ के छ भने भोलिबाट छुसकको बिदा 3 दिनसम्म छ, त्यो अवधिसम्म हामी कोही पनि कम्पनीमा जाँदैनौँ र कम्पनीमा बाहिरी मान्छेहरू कोही पनि भित्र नआओस् भनेर फ्याक्ट्री अथवा फ्याक्ट्रीको ढोका झ्याल राम्रोसँग बन्द गरिराखेको छु भन्न पर्यो। सही उत्तर 3, यसको सही उत्तर 3 भयो। 6 नम्बरमा हेरौँ थोजाङ छागबी। थोजाङ छागब भनेको पोटिङको काम। यो कलर लगाउन भन्दा पहिला काठमा कलरिङ गर्न भन्दा पहिला एउटा कोटिङ यस्तो के लगाउँछ त्यो काम डट डट इजे। अब चाहिँ थोसेङ्गुल हेया हाम्निदा पेन्टिङ गर्नुपर्छ अथवा कलर लगाउनुपर्छ। पहिला चाहिँ पोटिङ काम, अब के भन्यो खाली ठाउँ, अब चाहिँ पेन्टिङको काम गर्नुपर्छ अथवा कलरिङको काम गर्नुपर्छ। थोसेकमान कलर मात्रै माछिम्यन सकियो भने कुत्नादाको फिसुतान है, यो कुत्नादा सकिनुहुन्छ नि, त्यसको फिसुत माल सही उस्तै अर्थ लगाउने माछिदा। माछिमेन सकियो भने थाकछागा वानसङ थोइमिदा टी टेबल पुरा हुन्छ। अब यहाँ चाहिँ अप्सन हेरौँ सास जिमान थुपारे तापनि, 2 कितना जिमान सके तापनि, 3 7 उनीका थुपारेकोले, 4 नम्बर कितना सिनिका सकेकोले। यो 4 नम्बरको कितना सिनिका भयो। सही उत्तर पनि हामीलाई 4 नम्बरको कुतना सिनिका, किनकि थोजाङ छागबी कुतना सिनिका पुटिङको काम सकेकोले अथवा सकिसकेकोले, पास्ट टेन्स, पुटिङको काम सकिसकेकोले अब चाहिँ कलरिङ गर्ने अथवा रङ लगाउने काम गर्नुपर्छ। रङ मात्रै सकियो भने रङ लगाउने काम जुन छ त्यो सकियो भने टी टेबल पुरा हुन्छ भन्नु पर्यो। अब 1 नम्बर अप्सन हालेर थुपारे पनि भन्ने भएन, कितना जीवन सके तापनि। यो 2 नम्बरको अप्सन मिल्नको लागि के हुनुपर्छ भने थोजाङ छागबी कितना जीमान, अब पुटिङको काम सके तापनि बाँकी बाँकी छ, थारन इरल नामा सुनिदा अरू कामहरू बाँकी छ भन्न मिल्थ्यो। यो जीमान कति बेला आउँछ भने अघिल्तिर पोजिटिभ पछिल्तिर नेगेटिभ, अथवा अघिल्तिर नेगेटिभ पछिल्तिर पोजिटिभ, यस्तो नेगेटिभ र पोजिटिभलाई जोड्ने काम हो नि त है। अब जस्तो पोखरा गए तापनि छोरेपाटन डेभिस फल गएको छैन भन्ने जस्तो हुन्छ नि त। पोखरा जानु छोरेपाटन नजानु अथवा डेभिस फल नजानु भन्ने जस्तो शब्द कि एउटा पोजिटिभ एउटा नेगेटिभ दुइटैलाई जोड्ने काम जीमानले गर्छ। यसको सही उत्तर 4 भयो। अब हामी 7 हेरौँ। 7 देखि 8 नम्बरमा छ थम ख्रिल इल्गो मोसे थ्यान खलिन्जी खरसिप्सियो। तलको हरफ पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 7 छनुन हानगुक सिनमुनुन फोमेन्स। अब म चाहिँ कोरियन पत्रिका हेर्दै हानगुगरुल खङ्गु हाम्निदा कोरियन भाषालाई अध्ययन गर्छु। यो तपाईँको सायद 24 पाठतिर हानगुक एङ्गुवारुल फोमेन्स हानगुगरुल खङ्गुयो भन्ने पाठ छ होला, त्यस टाइपकै रहेछ। यो प्रायः जसो किताबबाटै मिलाएर हालेको छ कि धेरै जसो। तपाईँले किताब पनि राम्रोसँग पढ्नुभयो भने पनि धेरै राम्रो हुन्छ, राम्रोसँग पढ्नु होला। म चाहिँ कोरियन पत्रिकाहरू हेर्दै कोरियन भाषा सिक्छु। आजिक अझै मोरुनु दानागा मानास, अझै थाहा नभएको शब्दहरू धेरै भएर सिनमुनुल इल्गुल्ते पत्रिका पढ्ने बेलामा सिगानी ओरे खल्लीजीमा समय धेरै लागे तापनि छमजम झन झन छुवाजिल कम्निदा राम्रो हुनेछ र राम्रो हुनेछ। समय धेरै लाग्यो तापनि झन झन राम्रो हुँदैछ अथवा स्किल बढ्दैछ भन्न खोजेको नि त। यसको अप्सन नम्बर 1 मा छ खोङ्बु हानुन फाङबब, अध्ययन गर्ने तरिका, माध्यमहरू, अब तरिकाहरू के। अब कसैले फिल्म हेर्दै पढ्छन्, कसैले ड्रामा हेर्दै पढ्छन्, कसैले किताब पढ्दै पढ्छन्, कसैले पत्रिका हेर्दै पढ्ने भयो। यो सबै के हो? अध्ययन गर्ने तरिकाहरू हो। त्यसकारण हाम्रो सही उत्तर पनि एकै भयो। 2 नम्बरमा छ खोङ्बु हानुन सिगान अवधि, यहाँ टाइम टेबल अथवा कुनै पनि समयको बारेमा भनेको छैन। 3 नम्बर खोङ्बु हानुन छाङसो, कहाँ पढ्ने हो भन्ने पनि हामीलाई उपलब्ध बनाएको छैन। 4 खोङ्बु हानुन इयु, अध्ययन गर्ने कारण। यदि म चाहिँ कोरियन भाषा पढिरहेको छु, कोरियन भाषा पढेर परीक्षामा पास भएँ भने कोरिया गएर रोजगार गरेर धेरै पैसा कमा, यो सबै विवरण भनेको भए बल्ल खोङ्बु हानुन इयु हुन्थ्यो। तर हाम्रो यहाँ सही उत्तर के भयो? 1 नम्बर। अब हामी हेरौँ 8 नम्बरको होइसाएसनुन अब्मु हुइए, कम्पनीमा चाहिँ काम पछि सुलछारीरल रक्सी खाने ठाउँ के भट्टी पसल, रक्सी खाने ठाउँमा खाजिनुन खेङ्ग्युगा इन्नन्दे लैजाने अवस्था भए पनि साङसावा सुरल मासिल तेनुन, आफूभन्दा सिनियरसँग रक्सी पिउने बेलामा चाहिँ येउइरुल खाछ्वाया हाम्निदा, चिखिदा खाछ्वादा सेम हो, पालना गर्नुपर्छ। शिष्टतालाई पालना गर्नुपर्छ। सुरुल थु सोनुरो तारुगो, रक्सीलाई दुई हातले हालिदिने। कोरियामा कस्तो छ भने रक्सी खाँदाखेरि सिनियरसँग बसेर रक्सी खाएको छ भने आफूले सिनियरलाई हालिदिनुपर्छ, अनि सिनियरले पनि आफूलाई हालिदिन्छ कि। हाम्रो जस्तो सेल्फ आफूले आफैलाई हालेर खाने, उसले उसलाई हालेर खाने यस्तो छैन कि। म यदि कुनै सिनियरसँग बसेर रक्सी खाएको छु भने सुरुमा मैले उसलाई रक्सी हालिदिन्छु, अनि मैले गिलास थाप्छु, उसले हालिदिन्छ, यस्तो तरिकाको हुन्छ कि। अनि त्यो हालिदिने बेलामा पनि तपाईँले दुई हातले हालिदिने है, तारुदा हुनुहुन्छ, रक्सी सर्भ गर्नु हालिदिनु। अनि सिरल फादुल हुइएनुन, रक्सी आफूले पाइसकेपछि चाहिँ खोगेरुल फान्चुम, तपाईँको शिरलाई टाउकोलाई आधा जसो थोल्लेस घुमाएर मासे आमिदा पिउनु पर्छ। कोरियामा चाहिँ यो रक्सी पिउने संस्कार हो हैन। यहाँ चाहिँ के भन्यो अप्सन नम्बर हेरौँ। अप्सन 1 मा छिकचाङ एजल कार्यस्थलको मर्यादा, 2 सुलछारी एजल भट्टी पसलको मर्यादा भनौँ अथवा रक्सी पिउने ठाउँको मर्यादा, 3 नम्बर होइसिगुई फियोसङ, अब कम्पनीको पार्टी आवश्यक पर्नु पोइन्ट किन आवश्यक छ भन्ने जस्तो भएको भयो। 4 मा इन्गान ख्वानगेउई छोइसङ मानवीय सम्बन्धको महत्त्व, मानवीय सम्बन्धको महत्त्व। तर हामीलाई यहाँ सही उत्तर 2 सिलछारी एजल। 9 देखि 10 थाम खुरुल इल्गो नेउङ्गा खातुङ गसन थरसिप्सियो, तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। 9 नम्बर हानगुक 드라마의 인기 덕분에, कोरियन फिल्मको लोकप्रियताको कारणले, गी तकपुने को विशेष कारणले भन्ने हुन्छ है। 한국에 오는 외국 관광객이 늘고 있습니다. कोरियामा आउने विदेशी पर्यटकहरू बढिरहेको छ। 이에 यस्तै 맞춰서 मिलेर 여행사들은 여행사 यो भ्रमणको एजेन्टहरू के तिनीहरू चाहिँ 다양한 여행 상품을 개발하고 있습니다. त्यो भ्रमण एजेन्टहरूले पनि विभिन्न भ्रमणको 상품 सामानहरूलाई विकास गरिरहेको छ। 드라마 촬영지로 ड्रामा 촬영지 भनेको सुटिङ गर्ने ठाउँतिर 여행 상품을 개발하고 भ्रमणको सामग्रीहरू विकास गरेर छुइनगोङ नायक यो ड्रामामा खेल्ने सिरियलका पात्रहरू हुन्छन् नि तिनीहरू, अफेउ भनेको नि कलाकार हो, यो छुइनगोङ भनेको नि यो ड्रामाका पात्रहरू के त्यहाँको हिरोहरू है। इब्बुन ओत इना ओसिना अब लगाउने कपडा अथवा सायङहान मुल्गनोल प्रयोग गर्ने सामानलाई। ख्वाङ्गो हागिदो हाम्निदा, ख्वाङ्गो विज्ञापन गर्ने पनि गर्छन्। ख्वाङ्गुआङगेङदुरुल अब पर्यटकहरू चाहिँ हानगुगेस कोरियामा थुरामा 촬영지를 अब ड्रामा सुटिङलाई खुगेङ हागो अवलोकन गरेर छुइनगोङ त्यसलाई सुटिङ हेरेर छुइनगोङी मग्दुन उम्सिगोल जुन नायकहरूले खाने खाना हुन्छ त्यो मग्गिदो हाम्निदा खाने पनि गर्छन्। त्यहाँको सुटिङ पनि हेर्छन् अनि त्यहाँको कलाकारहरू त्यहाँको त्यो खेल्ने पात्रहरूले जुन खाना खान्छन्, जहाँ खाना खान्छन् त्यो ठाउँमा गएर त्यही खाना खाने पनि गर्छन् भन्न खोजेको। अब यहाँ यसले समग्रमा भन्न खोजेको के छ भने कोरियाको जुन ड्रामाहरू छ, जुन सिरियल छ, त्यसको लोकप्रियताको कारणले त्यो ड्रामा हेरेर कोरियामा आउने पर्यटकहरू बढिरहेको छ। आजभोलि चाहिँ यो भ्रमणकर्ताहरूले चाहिँ जुन के अरे ट्राभल एजेन्ट अथवा टुरिस्ट एजेन्टहरू, गाइडहरू, यो सबै यिनीहरूले पनि विभिन्न सामग्रीहरूको विकास गरेको छ, जस्तो कि नायक नायिकाहरूले लगाउने कपडादेखि लिएर मेकअप सामग्रीदेखि लिएर यो सबै कुराहरूको विकास गरेको छ, त्यसको विज्ञापन गरेको छ। अनि विदेशी पर्यटकहरू कोरियामा चाहिँ कोरियाको ड्रामा हेर्ने र तिनीहरूले नायक नायिकाहरूले खाने खाना खाने पनि गर्छन् अथवा तिनीहरूले खाने रेस्टुरेन्ट होटलहरूमा जाने पनि गर्छन्। यो पनि हाम्रो किताबकै मुनुवाबाट आएको है। 1 नम्बर अप्सन ख्वानग्वाङगेङदुरुन पर्यटकहरू चाहिँ थुरामारुल फोरेगो हानगुगे ओम्निदा ड्रामा हेर्ने विचारले कोरियामा आउँछन्। पर्यटकहरू चाहिँ ड्रामा हेर्ने विचारले कोरिया आउँछन् भन्यो, हेर्ने विचारले आउने होइन, हेरेपछि कोरिया आउने हो। 2 ख्वानग्वाङगेङदुरुन पर्यटकहरू चाहिँ थुरामा छुइनगोङग्वा अब ड्रामाका हिरोहरू के ड्रामामा खेल्ने त्यो सिरियल पात्रहरूसँग उम्सिगोल मक्सुम्निदा खाना खान्छन्, तिनीहरूसँगै बसेर अथवा सँगै खाना खान्छन्। यो पनि भएन। 3 नम्बर एहेङसादरुन यो भ्रमण एजेन्टहरूले चाहिँ थायाङहान विभिन्न ख्वाङ्गोरुल विज्ञापनलाई खेबालहागो इसुमिदा विकसित गरेको छन्। यो जुन भ्रमणकर्ताहरू हुन्छ तिनीहरूले चाहिँ विभिन्न विज्ञापन गरिरहेको छ, विकास गरिरहेको छ। यो सही उत्तर हो। 4 नम्बरमा थुरामारोल छरेङहान छाङसोगा इन्गिरल अत्कै सुमिदा ड्रामा जुन ठाउँमा सुटिङ हुन्छ, जस्तो हाम्रो अब काठमाडौँमा पनि सुटिङ हुने ठाउँहरू फेमस छन्, पोखरामा पनि फेमस छन्, त्यस्तै ठाउँहरू यो ठाउँले चाहिँ जुन सुटिङ हुने ठाउँ हो त्यसले चाहिँ इन्गिरल अत्कै सुमिदा भनेको लोकप्रियता ओगटेको छ, कमाएको छ, जमाएको छ। यहाँ चाहिँ ठाउँको बारेमा छैन। कुनै ठाउँमा जस्तो कि अब मानौ छेजुदोमा ड्रामा सुटिङ हुने ठाउँ छ, त्यो ठाउँमा पर्यटकहरू धेरै जान्छन्, त्यो ठाउँ लोकप्रिय छ भनेर सबै लेखेको भए 4 नम्बर हुन्थ्यो। यहाँ चाहिँ त्यो ठाउँको बारेमा हामीलाई भनेको छैन, त्यसकारण हाम्रो 4 अप्सन भएन, 3 नम्बर अप्सन भयो, 9 को 3। 10 योजुम हानगुगेसनुन आजभोलि कोरियामा चाहिँ हेन्दे छगिन आधुनिक फाङ्सिक उरो प्रणालीबाट आधुनिक प्रणालीबाट खेरोन्सिगुल मानी हाम्निदा विवाह समारोह धेरै गर्छन्। हाजिमान यद्यपि छन्थोक छगिन परम्परागत खेरोन्सिक फुङसुब्दो नामा इसुमिदा विवाहको दृश्य पनि बचेको छ अथवा बाँकी रहेको छ। खेरोन्सिकी कुतनान हो विवाह समारोह सकिसकेपछि थ्रिनन फेबेगी थेप्यो छगिमिदा अब टक्राउने फेबेक ढोकबेड चाहिँ थेप्यो छगिमिदा विशेष हो। फेबेगुल सिनलाङ्गुवा अब ढोकबेड चाहिँ बुढा अथवा सिनबुगा बुढीले हानबोगुल खाराइबको हानबोक कोरियाको परम्परागत ड्रेस लगाएर सिनलाङ्गुई फुमोनिमगुवा श्रीमान अथवा बुढाको बुबा आमासँग तथा छिन्छल दुरेगे छिन्छल थुल्गे आफन्तहरूलाई छरुल हानुन खत इम्निदा ढोक गर्ने कुरा हो। यो फेबेक भनेको चाहिँ बुढा श्रीमानको बुबा आमा तथा उसका आफन्तहरूलाई ढोक गर्ने एउटा कुरालाई फेबेक भनिन्छ हैन। यो 10 नम्बरको प्यासेजले कुल मिलाएर भन्न खोजेको आजभोलि चाहिँ कोरियामा आधुनिक प्रणालीबाट विवाह धेरै गरिन्छ, तर परम्परागत दृश्य पनि बचेको छ, त्यो हो फेबेक। फेबेक चाहिँ श्रीमानको बुबा आमा आफन्तहरूलाई ढोक गरेर गरिन्छ। अप्सन नम्बर 1 हानगुगुन रोजुमदो कोरियामा चाहिँ आजभोलि पनि छन्थोक छगिन खेरन्सिगुल मानी हामीदा। छन्थोक छगिन परम्परागत विवाह धेरै गर्छन्, यो धेरै हेन्दे चगिन हो है, आधुनिक गर्छन्। 2 नम्बरमा हानगुगुई छन्थोक छगिन खेरोन मुनुवारो कोरियामा चाहिँ परम्परागत विवाहको संस्कृतिमा फेबेगी सुमिदा फेबेक हो, परम्परागत संस्कृति मध्ये एउटा फेबेक हो। सही उत्तर भयो। यो नै हाम्रो सही उत्तर थियो। 3 नम्बरमा सिल्लाङ्गवा सिनबुनुन श्रीमान अथवा श्रीमतीले चाहिँ खेरोन सिक्जाने विवाह समारोहभन्दा पहिला मन्ज पहिला फेबेगोल थुरिमिदा विवाहभन्दा पहिला होइन कि विवाहभन्दा पछि हो। 4 नम्बर फेबेगोल सिल्लाङ्गवा सिनबुगा हागेक दुरेगे थुरिनुन इन्सा इम्निदा। यो 4 नम्बरकोले नै अप्सनले हल्का झुकाउँछ। यसमा हागेक भन्ने शब्द छ, हागेक भनेको उपस्थित अतिथिहरू। अब फेबेक चाहिँ श्रीमान र श्रीमतीले त्यहाँ उपस्थित अतिथिहरूलाई टक्राउने इन्सा हो भन्यो, त्यो चाहिँ होइन। सही उत्तर 2 भयो। 11 देखि 12 थाम सलमेङ्गे आल्माजुन अहुइरुल खुरुसिप्सियो मिल्ने अर्थ छान्नुहोस्। कृथि पोजोकहागो, अब यसलाई कृथि पोजोकहागो खुम्सोगुरो मान्द्रजिन थोगोरो छुरो चुङ्गिना मोक्चे खुमङ्गल तुरुल्ते सायुङहाम्निदा। अन्तिम बिन्दु त्यसको लास्ट पोइन्ट अनि धातुद्वारा बनाइएको औजारबाट प्राय एउटा यस्तो धातुबाट बनाइएको औजार छ, त्यसबाट प्राय पेपर अनि काठ यिनीहरूमा खुमङ्गल तुरुल्ते पुवाल बनाउने बेला सायुङ हाम्निदा प्रयोग गरिन्छ। यो हल्का घुमाएर दिएको छ कि यो कतिल पोजोक खागो भनेछ, यहाँ अन्तिम पोइन्टबाट भन्न खोजेको यो लास्ट पोइन्टबाट। अनि खुम्सोगुरो मान्द्रजिन धातुद्वारा बनाइएको, थोगुरो औजारद्वारा औजारबाट, छुरो प्राय, चोङ्गिना पेपर अथवा मोक्चे काठमा खुमङ्गल तुरुल्ते, खुमङ्गल तुरुदा भनेको पुवाल बनाउनु, खुमङ्गल तुरुल्ते पुवाल बनाउने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ। छुल रेती, थोप आरी, सङ्गत र तीखो औजार हुन्छ, थेप्फे रन्दा। यसको सही उत्तर सङ्गत। 12 छिमबादिरुल खिउरिमेन छिमुल 한꺼번에 내릴 수 있어서 모래나 자갈 등을 공사 현장으로 운반할 때는 편리하게 사용하는 작업 차량입니다. यो भनेको छिमबादी सामान बोक्ने जुन भाग हुन्छ, सामान भएको भाग, त्यसलाई चाहिँ खिउरिमेन झुकायो भने, निहुरायो भने भन्ने हुन्छ, तर यहाँ झुकायो भने छिमुल हान्के भने सामानलाई एकै पटकमा नेरिल्सु इसस झार्न सकेर मोरेना बालुवा अथवा छागाल गिटी दुङ्गुल आदिलाई खोङसा निर्माण हेन्जाङरो क्षेत्रतिर उनबान हाल्तेनु लैजाने बेलामा फेल्ली हागे सहजसँग सायुङ हानुन प्रयोग गरिने छागप कारेको छार्याङइम्निदा सवारी साधन हो। अब यो सवारी साधन कुन हो त भन्ने छ। सही उत्तर यसको 3 थम्फु ट्रक, ट्रिपर भनिन्छ नि हामीले। त्यसको पछिल्तिरको भाग यसरी उचाल्यो भने अथवा निहुराइदियो भने त्यो सामान एकैचोटि झार्छ अनि त्यसले गिटी बालुवा यस्तोहरू बोक्ने काम पनि गर्छ। फुलदोज छिगेछा थम्फुर ट्रेक ग्राइन्डर यो होइन। सही उत्तर 3 भयो।
13 देखि 14 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. 13को यो के भयो? यसको नामु खिचा फादा नामु हानल। अब 14 साङजारुल नारुगो इसुमिदा बाकसलाई सारिरहेको छ। उत्तर एकै भयो। साङजारुल मान्दलगै सुमिदा बाकसलाई बनाएको छ। साङजारुल फुल्यो हागो सुमिदा बाकस छुट्याइरहेको छ। साङजारुल फोजाङ हागो सुमिदा बाकसलाई प्याकिङ गरिरहेको छ। 15 देखि 16 다음 질문에 답하십시오. 15 다음 단어와 관계 있는 것은 무엇입니까? शब्दसँग सम्बन्धित भएको कुरा के हो? नाल्लो, स्विच, सनफुङ्गी, 휴대전화, हिटर, स्विच, पंखा, फोन। यो चाहिँ यो सबैसँग सम्बन्ध भएको कुरा के हो? खेदा, खोल्नु। अर्को 2 नम्बरको खेदा जुन छ त्यो खन्नु हुन्छ। 3 नम्बरको पोप्ता छान्नु, उखेल्नु। 4 नम्बरको एल्दा यो चाहिँ झ्याल ढोकाहरू खोल्नु। 16 다음 단어의 비슷한 말은 무엇입니까? तलको शब्दसँग उस्तै अर्थ लाउने शब्द के हो? कुत्नेदा सकिनु। यसको सही अर्थ लगाउने 2 माछिदा, माछिदा पनि सकिनुहुन्छ। 1 को फाकुदा साट्नु, 3 को थोल्लिँदा घुमाउनु, 4 को खुवादा खोज्नु। अब 17 देखि 20 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 17मा छ सेबेकबुथ बिहानै सबेरैबाट खाप्चागी अचानक फेगा आफा सुनिँदा पेट दुखेको थियो। डट ए खाद्यनी मा गएको त उइसा सँगसँगनिमी डाक्टर सरले चाहिँ डाक्टर साहेबले चाहिँ छान उम्सिगोल, यो छादाबाट छान उम्सिक भएको है, चिसो खानालाई मक्ची माल्लागो सुमिदा नखानुहोस् भनेर भन्नुभएको थियो। अब यागुकमा चाहिँ डाक्टर हुनुहुन्न, यागुक भएन। फेङ्गोन हस्पिटल, हस्पिटलमा डाक्टर हुनुहुन्छ र बिरामी मान्छे हस्पिटलमा जाने हो। सही उत्तर 2 खेङछाल्स सोबाङस। 18 저는 이 회사에서 계속 일하고 싶습니다. म चाहिँ यही कम्पनीमा लगातार काम गर्न चाहन्छु। 다음 달에 근로계약이 끝나면 अर्को महिनामा श्रम सम्झौता सकियो भने छेखोयङोल पुनः रोजगारलाई डट कम्निदा नेछु। 1 सिन्छङ हल कम्निदा निवेदन गर्नेछु। 2 छुइसो हल कम्निदा रद्द गर्नेछु। 3 खेउइक हल कम्निदा योजना बनाउनेछु। 4 खोन्यु हाल कम्निदा निमन्त्रणा गर्नेछु। छोदे आधा को फिसोतानमा हो है निमन्त्रणा गर्नु, छोदे आधा पनि निमन्त्रणा गर्नु हो नि त हैन। यसको चाहिँ सही उत्तर भयो सिन्सङ हाल कम्निदा निवेदन गर्नेछु। यो कम्पनीमा मेरो श्रम सम्झौता जुन थियो त्यो सकियो, तर म यहीँ काम गर्न चाहन्छु, मैले अर्को महिनामा चाहिँ पुनः रोजगारको निवेदन गर्नेछु भन्नु पर्यो। 1 नम्बर सही उत्तर। 19 छौम फेन्थोछिरल हानुन इरोल पहिला चाहिँ पेन्टिङ गर्ने काम सिचाक हेसिल दिनुन सुरु गर्ने बेलामा चाहिँ इरी सथरस काम नजानेर हिमद्र सुनिँदा गाह्रो भएको थियो। डट डट छिगुमुन इक्सुक हेजेस अहिले चाहिँ इक्सुक आधा यो बानी पर्नु, बानी परेर फेल्लो खासै हिमदोल्जी आन्सुनिदा गाह्रो लाग्दैन। पहिला चाहिँ काम नजाने सदुरदा भने हतार गर्नुहुन्छ, तर यहाँ चाहिँ सथुल्लदा अथवा सथुरस नजानेर गाह्रो भएको थियो। आजभोलि चाहिँ बानी परेर खासै गाह्रो हुँदैन। यसको सही उत्तर 3 ख्रचिमान तर पनि। खुरमेन त्यसो भए खुरेस त्यसैले ख्रचिमान तर पनि खुरनिका तसर्थ। पहिला गाह्रो भयो थियो तर पनि आजभोलि बानी परेर खासै गाह्रो छैन। 20 한국에서는 첫 월급을 कोरियामा चाहिँ पहिलो तलब डट डट 부모님께 बुवा आमालाई 선물을 사드립니다. उपहार किनी टक्राउँछु। 보통 प्राय 빨간 내복을, 빨간 내복 रातो भित्री कपडा जस्तो ट्राउजरहरू हुन्छ त्यस्तो चाहिँ 선물하는데 उपहार गर्नेछु, तर 겨울은 건강하게 जाडो मौसममा स्वास्थ्यसँग फोनेसिरानु पठाउनु होला भन्ने 의미가 있습니다. अर्थ भएर हो। म चाहिँ कोरियाको पहिलो सेलरी अब 월급을 타다 हुन्छ, सेलरी पाउनु थाम्यन सही उत्तर भयो। पहिलो सेलरी पाएँ भने बुवा आमालाई उपहार किनिदिनेछु प्राय। अब रातो खाले, अब रातो नै किन भनेको त्यो चाहिँ थाहा छैन, तर भित्री कपडा जुन ट्राउजर हुन्छ त्यो उपहार दिएँ भने जाडो याममा स्वास्थ्यसँग बिताउनु होला भन्ने अर्थले गर्दा हो। थाम्यन पाएँ भने, नेम्यन दिएँ भने, तिरे भने, अदुम्यन ओगटे भने, यो अत्ता ठाउँ स्थान यिनीहरूलाई अत्ता लाग्छ। अनि पछाडि एउटा साङ हुन्छ, साङ एउटा उपहार पनि हुन्छ क्या, मायाको चिनो भनिन्छ नि। यो त्यसलाई पनि हामीले पाउने बेलामा मेडलहरू के, यस्तो मेडलहरू पनि पाउने बेलामा अत्ता शब्द लाग्छ। साङ्गुल अत्ता भनेको मेडल पाउनु अथवा मायाको चिनो पाउनु भन्ने हुन्छ। यो ओल्गो यिनीहरू सेलरीतिर जाने हो भने चाहिँ फेरि थादा हुन्छ, अत्ता हुँदैन है। खुवामेन खोज्यो भने सही उत्तर थाम्यन। यहाँसम्म हेरिदिनु हुने सम्पूर्ण विद्यार्थीलाई हृदयदेखि नै धन्यवाद। यो च्यानललाई सब्सक्राइब हार इच्ची मासेयो, सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्य भिडियोहरू पनि यस्तै हेर्न चाहनुहुन्छ भने कृपया यसलाई सेयर गरी अझ अरू माझ पनि पुर्याइदिनु होला। मैले अझै मेहनत गरेर तपाईहरु सामु अझै नयाँ नयाँ खाले भिडियो पनि लिएर आउनेछु भन्दै आजलाई यति नै बिदा हुन चाहन्छु। राम्रोसँग पढ्नुहोला। 잘 공부하시기 바랍니다. 안녕히 계세요.